आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पहल शाहलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पहल शाह, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई देख्न पाउनुभएका छौँ भने यतिखेर हृदयभरि फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। फर्स्ट लुक पोस्टरमा हामीले पहल शाह र श्रद्धा छेत्रीलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले पहल र श्रद्धाको जोडीलाई पनि एकदमै धेरै मन परिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको ट्रेलर भाद्र महिनाको पहिलो सातामा सार्वजनिक हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने सुपरस्टार पहल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ। ती 5वटै फिल्महरू back to back superhit साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।